दर्शक महानुभाव नमस्कार, सबैलाई हार्दिक स्वागत छ। आज म एकदमै लोकगीत सङ्गीतको एकदमै चर्चित व्यक्ति जो पछिल्लो समय ढले ढले गीतले अनि सिरफुल सिरै जस्ता गीतहरूले एकदमै प्रख्यात चाहिँ माया कमाइरहनु भएकी निकै नै चर्चित गायिका शान्ता रानी परियारसँग छु। एकदमै रोल्पा र यो सल्यानको यो खोलाको फेदीमा पनि छु। तपाईँले देख्न सक्नुहुन्छ पछाडि हरियाली अनि यो डाँडा पाखाको यो माझमा शान्ता रानीलाई राखेर आज तपाईँहरूसँग चाहिँ भलाकुसारी चाहिँ गर्ने प्रयास गर्दैछु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। स्वागत छ शान्ताजीलाई।
धेरै धेरै धन्यवाद वीरेन्द्रजी, एकदमै खुसी लाग्यो यो सुन्दर ठाउँमा। यो ठाउँमा चाहिँ हजुरले गर्दा नि म आउने अवसर मिल्यो। Thank you so much हजुरलाई।
अनि कस्तो लाग्यो यो हाम्रो ठाउँ पहिलो पटक आउनुभयो आज?
एकदमै राम्रो। यता हाम्रो दाङ घोराइदेखि हाम्रो जय दाईले एकदमै राम्रोसँग यहाँसम्म ल्याउनु भयो। कलाकारले निकै माया गर्नुहुँदैछ आदरणीय दाई जय दाई। अनि यहाँ आउँदा चाहिँ एकदमै आनन्द लागिरहेछ। म पनि यस्तै डाँडा पाखा पखेरामा हुर्किएको भएर होला, घाँस दाउरा गर्दै यस्तैमा खेल्दै गीत गाउँदै गरेको भएर होला, मलाई चाहिँ यस्तो यो डाँडा काँडाले एकदम छुट्टै खालको आनन्द आउँछ।
हो, पछिल्लो समय तपाईँका गीतहरूले निकै बजार चाहिँ तताइरहेको छ होइन?
हजुर, दर्शक श्रोताले अलिअलि माया गरिदिनु भएको छ।
ल सुनौ एउटा गीत अनि त्यसपछि अरू कुरा जोडौँला तपाईँसँग।
पछिल्लो समयमा बजारमा आएको हजुरहरूले एकदमै रुचाइदिनु भएको गीत म त ढले ढले सोही एक टुक्का गाउँछु मैले।
ओके।
यो गीतको लय गर्नुभएको छ खेम सेन्चुरीज्यूले, त्यसै गरी शब्द नेत्र राज्यूले गर्नुभएको छ। पल्साज्यू अनि जुना विश्वकर्मा शिरेशी गुरुङ को अभिनयमा रहेको गीत छ। म एक टुक्का गाउन चाहन्छु।
ओके।
ए थाहा पाए मार्छिन मैले, ए मेरा दाँतै झर्छिन मैले, चत्तेरीका साइलेरीमै हत्तेरीका साइलेरीमै मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइलेरीमै हत्तेरीका साइलेरीमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
आहा। ढले
Thank you so much.
अनि पल्नारे साइलाले भन्नुभयो तपाईँले, अहिलेसम्म तपाईँ पल्नारे साइला त पाउनु भएको छैन होइन?
हजुर, छैन। हजुर, छैन छैन।
के भइसकेको छ? छैन, सिङ्गल हुनुहुन्छ।
हजुर हजुर
आज तपाईँ सल्यान जाँदै हुनुहुन्छ, सल्यानतिर खोज्न आउनु भयो कि?
हजुर। अब खोज्नुभन्दा नि कुनै ठाउँमा कुनै समय परिस्थितिमा भेटियो भने चाहिँ ठिक छ।
तपाईँ खुसी हुनुहुन्छ यहाँबाट होइन?
हजुर हजुर एकदम।
अनि तपाईँको पछिल्लो समय यो जुन ढले ढले गीतले एकदमै बजारमा चाहिँ एकदमै माया पायो दर्शकको होइन?
हजुर हजुर।
तर तपाईँ मिडियामा चाहिँ खासै देखिनु भएन अथवा तपाईँ किन चाहिँ देखिन चाहनु भएन?
इन्टरभ्यूको लागि धेरै मिडियाले रिक्वेस्ट पनि गर्नुभएको थियो। अलि पछिल्लो समयमा चाहिँ अलिकति प्रोग्रामको व्यस्तताले गर्दा पनि काठमाडौँमा खासै बसाइ नभएको कारणले पनि इन्टरभ्यू दिन अलि पाइरहेको छैन। अब चाहिँ समय भएसम्म चाहिँ मैले मिडियाहरूलाई पनि टाइम दिन्छु। यो इन्टरभ्यू चाहिँ पहिलो इन्टरभ्यू मेरो गीत आइसकेपछि, गीत भाइरल भइसकेपछि चाहिँ।
अनि जस्तै कस्तो चाहिँ लागिरहेछ अहिले, जस्तै दर्शकको माया पाउँदै गर्दा तपाईँ निकै सङ्घर्ष गरेको एउटा होइन गुल्मेली चेली, म तपाईँको त्यो प्रोफाइल हेरेँ पनि राम्रोसँग, त्यो विगतले हेर्दाखेरि निकै सङ्घर्ष गरेर चाहिँ आएको पाएँ।
हजुर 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 हजुर।
कसरी सम्झिनुहुन्छ विगतलाई र अहिले?
मैले लगभग गीत गाउन थालेको 11-12 वर्ष भइसक्यो।
हजुर।
अनि यो समयमा मैले मेरो गीतहरू त्यति नचले पनि मैले निरन्तर दिँदै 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 गरिराखेँ। मैले हरेस कहिले पनि खाएन कि एक दिन सफल हुन्छु नै जस्तो लाग्यो। र कतिपय अब बिचमा चाहिँ म अब यो गीत सङ्गीतमा केही गर्न सक्दिनँ होला भनेर चाहिँ म हरेसै खाने अवस्थामा पनि थिएँ। तर मैले त्यसलाई चाहिँ पछाडि राखेर होइन, मैले अझै कोसिस गर्नुपर्छ, म निरन्तरता दिनुपर्छ भनेर अगाडि बढेँ। पछिल्लो समयमा धेरै वर्षसम्म गीत गाइरहँदा योभन्दा अगाडिको गीत सिरफुल सिरको मेरो मायालु गुल्मीतिरको अत्यन्तै मन पराइदिनु भयो। यो पञ्चेबाजाको गीत चाहिँ अब सीमित भेगमा अलि बढी चल्ने भएको कारणले पनि सीमित समयमा सीमित ठाउँमा विशेष गरी हाम्रो गुल्मी, अर्घाखाँची, पाल्पा, बागलुङ, म्याग्दी यो एरियामा अलि बढी चल्ने भएको कारणले पनि त्यो गीत पनि एकदमै राम्रो भएको।
सीमित समयमा। हो।
तर ढले ढले गीत चाहिँ सबै खालको दर्शक श्रोताहरूले र सबै अल नेपाल र विदेशीहरूले पनि एकदमै इन्जोय गरेर रिल्सहरू बनाउनु भएको, टिकटकहरू बनाउनु भएको कारणले अझै यो गीतबाट अझै बढी खुसी छु।
अनि जस्तै हुन्छ नि विगतलाई सम्झिँदाखेरि 11-12 वर्षको यो स्ट्रगल पिरियडमा कतिको सङ्घर्ष गर्नु पर्यो शान्ता रानीलाई?
हजुर। सङ्घर्ष त धेरै गर्नु पर्यो नि आमा, गीत चलाउनको लागि यो क्षेत्रमा यसरी लङ टाइम टिक्नको लागि त धेरै गाह्रो छ नि। मसँगै लाग्नुभएका साथीहरू कति प्लान भइसक्नुभयो, मैले चाहिँ निरन्तरता दिइराखेँ। तर अहिले चाहिँ कस्तो लाग्छ भने मलाई एउटा राम्रो क्षमतावान कलाकारले निरन्तरता दिइराख्यो भने चाहिँ अवश्य एक दिन सफल हुन्छ जस्तो लाग्छ। अब विगत त मेरो पनि एकदमै गाह्रो थियो सङ्घर्ष। काठमाडौँ जस्तो ठाउँमा आएर एउटा सामान्य घरबाट निस्केको केटीले अब हरेक कुराहरू आफै स्ट्रगल गर्दाखेरि मलाई त्यति सजिलो त थिएन होइन। अब कोठा भाडा नि तिरेको छ होइन, अनि थोरै थोरै पैसा सङ्कलन गरेर गीत पनि निकालेको छ। त्यो गीत सुपर फ्लप हुँदा है कस्तो भएको थियो होला, मलाई कस्तो हुन्थ्यो होला, धेरै छन् त्यस्तो पीडाहरू।
हजुर। अब तपाईँ सिरफुल सिरैमा गीत गाउनुहोस्।
हजुर। रिडी खोला तरेर रुरुमा हाम्रो भेट त्यही भएको थियो सुरुमा, शिरफुल सिरको ए शिरफुल सिरको मेरो मायालु गुल्मीतिरको। यो गीतमा चाहिँ ईश्वर सिंह र मेरो आवाजमा बजारमा लिएका थियौँ। रबिन लामिछानेको शब्द अनि लय चाहिँ गायक ईश्वर सिंहकै नै रहेको थियो। अत्यन्तै मन पराइदिनु भएको थियो र सम्पूर्ण सर्जक गायकलाई सम्झन चाहन्छु।
अनि अब धेरै लामो कुरा नगरौँ, प्रोग्राममा जाँदैछौँ।
हजुर, हामी प्रोग्राममा जाँदैछौँ।
अब तपाईँले एउटा कुरा के चाहिँ आज खुला दिनु पर्यो भने, जस्तै ढले ढलेले कति कमाउनु भयो, तपाईँको आफ्नै युट्युबमा चाहिँ राख्नु भएको थियो, तपाईँले कति कमायो अहिले ढले ढले गीतले अहिलेसम्म?
हजुर हजुर। यो गीत अझै चल्दैछ, कमाउन अझै पनि बाँकी छ र यो अगस्त महिनामा होला यो गीत मैले युट्युबमा राखेको। अगस्तमा खासै त्यति राम्रो गएन, सेप्टेम्बरपछि गीतले राम्रो पिकअप लियो, त्यसपछि अहिले राम्रो हुँदैछ। अब एकैचोटि पैसा आउने होइन,
अहिलेसम्मको हिसाब गर्दाखेरि
युट्युबमा अब बिस्तारै बिस्तारै आउँछ। अब आउने चाहिँ राम्रो आउँछ। मैले भने अगस्त सेप्टेम्बरको चाहिँ ठिकै ठिकै आएको थियो, त्यति राम्रो पिकअप लिएको थिएन गीतले, अब चाहिँ राम्रो आउँछ,
ठ्याक्कै कतिसम्म कमाउने आकलन
मैले भन्नै सक्दैन।
अनुमान गरौँ न, अहिलेसम्म रेन्ज
अबका दिनमा चाहिँ अब कति जति कमाउँछ अब त्यो हेर्न बाँकी छ। तर यो गीतमा चाहिँ लगानी पनि एकदमै धेरै छ, अनि यो लगानी पनि धेरै छ र यो लगानीमा चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुने अमेरिकावासी राम गुरुङ दाई, अम्बिका भाउजूलाई चाहिँ एकदमै सम्झन चाहन्छु।
हाईमा भएको छ।
उहाँहरूको साथ सपोर्टले गर्दा नै यति हाई बजेटको गीत बजारमा ल्याउन सफल भएको उहाँहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
ओके, भनेपछि नखुलाउने आज।
नखुलाउने बाँकी नै छ नि त आउन।
अब बाँकी नै छ।
हजुर
अन्तिममा तपाईँले सुरु पटक, तपाईँले पहिलो पटक गाएको गीत आउँछ?
हजुर, आउँछ मलाई।
ल सुनौ त।
त्यो भएको चाहिँ अलिकति बिर्स्यो होला, मैले सुरुमा गाएको चाहिँ
बिर्सिने बानी छ कि क्या?
बिर्सिन त अब बिर्सिन्छ नि, तर म ट्राई गर्छु ल।
मान्छे त बिर्सिनुहुन्न।
मान्छे त बिर्सिँदैन।
ए ल
एक टुक्का मैले सुरुमा गाएको गीत गाउन चाहन्छु।
ओके।
यो गीतको चाहिँ भिडियो छैन, अडियो मात्र थियो, अनि हजुरहरूले चाहिँ सुन्नुभएको छैन होला।
ए अँ
हाम्रो गुल्मीतिर अर्घाँची पाल्पातिर चाहिँ सुन्नुभएको गीत हो।
ए ए हजुर ओके।
मैले थोरै गुनगुनाउँछु। पहिला उनको एनसिएल नम्बर थियो, हाम्रो माया त्यो बेला अमर थियो, उनकै यादमा तडपिरहेछु मै, गएको साल त गुल्मीमा भेट भएको थियो, अहिले उनी कहाँ छन् होला खै।
आहा,
यो गीत गाएको थियो हाम्रो दामोदर खरेल दाइले र मैले गाएको थियौँ। उहाँले मलाई गाउने अवसर दिनुभएको थियो।
कति सालतिरको हो यो?
यो त 11-12 वर्ष 13 वर्ष अगाडि म काठमाडौँ नआउँदै म गुल्मीबाट नै गाएको गीत हो।
अगाडिको। ओके, अब के भन्नुहुन्छ त? पहिलो पटक तपाईँसँग यो छोटो कुराकानी, धेरै बाँकी छन् कुराकानी गर्ने त, तर अब काठमाडौँका मिडियामै देख्यो होला, हेऱ्यो होला तपाईँको कुराकानी, सुन्नु होला होइन?
अब हजुरहरूको त्यो इन्टरभ्यूहरू मैले एकदम हेरिरहन्थेँ र मलाई रमाइलो लाग्छ। मेरो 20 लाखको पैसा त्यो इन्टरभ्यू हजुर ल्याउनु भएको त्यो इन्टरभ्यू चाहिँ मलाई एकदमै त्यो हुन त उहाँको त्यो आफ्नो पीडा थियो, वास्तविक यथार्थ थियो, तर उहाँको चाहिँ त्यो बोलीको टोन चाहिँ मलाई मन परेको उहाँको बोलीको।
वास्तविक यथार्थ। ए
अब हजुरको मिडियालाई र हजुरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त मलाई यो ठाउँमा पाइला टेकाउने पनि पहिलो व्यक्ति हजुर हो। Thank you so much. र सबैलाई धन्यवाद दिन चाहन्छु।
ओके,
मेरा आगामी गीत सङ्गीतहरूलाई पनि ढले ढले गीतलाई जसरी माया गरिदिनु होला, राम्रो ल्याउने कोसिस गर्छु। Thank you.
हस्, साङ्गीतिक यात्रा यहाँको अझै अगाडि बढोस्, शुभकामना।
हजुर, thank you so much.
हस्।